बेलायतले भविष्यका पुस्तालाई धुम्रपानबाट जोगाउने लक्ष्यसहित चुरोट खरिदमै दीर्घकालीन प्रतिबन्ध लगाउने विधेयक पारित गरेको छ। यसलाई स्वास्थ्य क्षेत्रमा ठूलो मोडका रूपमा हेरिएको छ। संसदबाट पारित यस कानुनले अबको पुस्तालाई चुरोटको पहुँचबाट क्रमशः टाढा लैजाने स्पष्ट सङ्केत दिएको छ। धुम्रपान नियन्त्रणका लागि दशकौंदेखि चलिरहेको अभियानपछि यो सफलता हासिल भएको धुम्रपान विरुद्ध काम गर्ने संस्थाहरूले प्रतिक्रिया दिएका छन्। यस कदमलाई सार्वजनिक स्वास्थ्य सुरक्षाका लागि निर्णायक उपलब्धि मानिएको छ। सुर्तीजन्य पदार्थ र भेप सम्बन्धी विधेयक अनुसार डिसेम्बर 31, 2008 पछि जन्मिएका व्यक्तिहरूलाई जीवनभर चुरोट किन्न नपाउने व्यवस्था गरिनेछ। यसले हालको उमेर आधारित सीमा हटाएर हरेक वर्ष न्यूनतम उमेर बढाउँदै लैजाने प्रणाली लागू गर्नेछ, जसका कारण अहिलेका किशोर किशोरीहरू भविष्यमा पनि चुरोट खरिद गर्नबाट वञ्चित रहनेछन्। कानुन प्रभावकारी हुनुअघि बेलायती राजा चार्ल्स तृतीयको औपचारिक स्वीकृति आवश्यक रहनेछ, जुन सामान्यतया औपचारिक प्रक्रिया मात्र मानिन्छ। त्यसपछि सरकारले सुर्तीजन्य पदार्थ, भेपिङ उपकरण र निकोटिनजन्य उत्पादनहरूको स्वाद, प्याकेजिङ र वितरणमा कडा नियमन लागू गर्न सक्नेछ। हाल बेलायतमा 18 वर्षभन्दा कम उमेरकालाई चुरोट, सुर्तीजन्य वस्तु वा भेप बेच्न प्रतिबन्ध छ। तर नयाँ कानुनले यस व्यवस्थालाई अझ कठोर बनाउँदै दीर्घकालीन रूपमा धुम्रपानको अन्त्यतर्फ उन्मुख गरेको छ। यही कारणले बेलायत अब विश्वकै सबैभन्दा कडा धुम्रपान नियन्त्रित नीति अपनाउने देशमध्ये एक बनेको छ।